आजको हाम्रो यात्रा भने अप्पी हिमालको। हेर्दा जति सुन्दर देखिन्छ त्यो भन्दा नि निकै रमणीय अनि आनन्दमय छ यहाँको यात्रा। भन्छन् नि, जति सुन्दर गन्तव्य त्यति नै सुन्दर यात्रा हो। यो कुराको पुष्टि भने अप्पी हिमालको ट्रेकिङ गर्दा अनुभव हुन्छ। खोला, जङ्गल, गाउँ, झरना, भिर पाखालाई छिचोल्दै रमाइलो यात्राको अनुभव बटुल्न सकिन्छ। एक हप्ताको हाम्रो यात्रामा 3 दिन भने यो बेस क्याम्प पुग्नै लाग्ने गर्दछ। जब हामी बेस क्याम्पमा प्रवेश गर्छौँ त्यति बेला भने यहाँको सुन्दरताले हाम्रो बाटोमा भएका चुनौतीहरू, अप्ठ्याराहरूलाई भुलाइदिने गर्दछ।
चिसो भइसकेपछि चिया त बेकार हुन्छ भने, चिसो भइसकेपछि चिया त बेकार हुन्छ भने दाइ, त्यो बाटोमा भेटेको मान्छेहरूको के आश गर्नु, आफ्नो स्वार्थ पुरा हुन्जेल आफै टारिहाल्छ।
हो, म र मेरो टिमको आजको यात्रा भने अप्पी बेस क्याम्पको भने भिडियोको सुरुवात हुन्छ घोल्जर गाउँबाट। घोल्जर गाउँ पनि भरपुर मात्रामा पर्यटकहरूलाई लोभ्याउन सक्ने क्षमता बोकेको गाउँ हो। यो गाउँ पनि निकै सुन्दर देखिन्छ भने वैशाख 1 गतेका दिन नयाँ वर्षको मौका पारेर यो गाउँमा दार्चुला जिल्लाभरिकै सबैभन्दा ठुलो मेला लाग्ने गर्दछ। एकचोटि मौका पारी आउनुहोला, सबैजनालाई घोल्जर गाउँमा स्वागत छ। अब भने हामी अप्पी बेस क्याम्पको लागि यात्रा सुरु गर्दैछौँ। म लगायतको 8 जनाको हाम्रो टिमलाई यात्रा सफल होस् भनेर ड्याडी चाहिँ हामीहरूलाई टिका लगाएर बिदाई गर्दै हुनुहुन्छ। आज भने हाम्रो खात्ती गाउँसम्म पुग्ने लक्ष्य छ। एक्साइटमेन्टसहित हामी भने घोल्जर गाउँबाट अगाडि बढ्दैछौँ। हाम्रो एकजना साथी चाहिँ खण्डेश्वरीबाट हाम्रो टिममा जोडिन्छ। आजको दिन भने हामी 7 जनाको यात्रा हुन्छ खात्ती गाउँसम्म।
जान त माम। ए चस्मा, अर्को चस्मा कहाँ छ?
मेरो कहाँ छ?
ए ल त्यो तल यिनीहरूले फसाइहाल्यो मलाई।
फसाहाल्यो, आफू फस्यो।
अहिले जान त म को 2 घन्टापछि फाइनली हामी उडा भन्ने ठाउँमा आएका छौँ। अनि यहाँ चाहिँ सुरु सुरुमा आउने मान्छे धुप बालेर होइन, फेरि हामी यो बाटो हुँदै हामी अगाडि जान्छौँ। अब रमाइलो हुन्छ यहाँदेखि। हामीले चाहिँ अब उकालो सिद्धो लगभग अब तेर्सो तेर्सो छ होइन हल्का हल्का। अनि चाहिँ हामी जङ्गलको बाटो, आज चाहिँ हामी खात्ती पुग्ने भन्ने मिसन छ होइन, पछि बेलुकासम्म पुगिन्छ होला अनि रमाइलो हुन्छ। खात्ती पुग्दै कि नै जाउँ त अब।
जङ्गलमा कहाँ बस्नु त अनि बाघको?
त्यही भयो तपाईँले त्यो भन्ने यो धारामा पुग्दा जति टाइम लाग्थ्यो पुरो त्यो टपमा। अनि त्यहाँ पुग्यो, त्यहाँबाट पुग्यो अनि ओह्रालो झट्टो सिधा
त्यहाँ बस्यो कि त्यहाँभन्दा तल ओह्रालो कति घन्टा?
1 घन्टा
यिनीहरूले 1 घन्टा होइन, हामीलाई 4 घन्टा लाग्यो।
न, 1 घन्टा त मुनलाई भन्यो
तल ओह्रालो पुग्यो तल खाती पुग्यो नि हो।
ओह्रालो झट्टै। कसो छ सुमित भाइ?
रमाइलो रमाइलो।
कसो लाग्यो काकु ठाउँ?
अब भन्नु
अहिले मायाले दुईवटा जाओस्, मायाले दुईवटा वटा
मायाले के के भन्दा
माया भन्ने क्या त भयो क्या। कसो भयो नानी यात्रा?
मजा आयो।
मजा आयो?
चल्न छ? चल्न छैन।
चल्ला छ।
मजा आयो, एकदम मजा। तर अर्कोचोटि आउने होइन म यो बाटो। आज चाहिँ अहिले अर्कोचोटि आउने। पाएन हालत के भयो?
पानीको हालत
बाटो जस्तो भयो नि गन्तव्यमा चाहिँ पुगेरै छोडिन्छ।
अहिले यो लेखेर राख्छ होइन,
यसो क्लिप हाल्छ कि अगाडि टक्क लगाएर अलिक माथि
माथिको बाटोमा जाने बेला 3 घन्टा। के यो त म दुईचोटि हालिदियो।
ग्लुकोज रोटी माग्न लाग्छ यो। आज हल्का हल्का यो क्लाउड पनि दामी देखिरहेछ माथि होइन। अनि अब चाहिँ हामी यहाँ रेस्ट गरेर अब बिस्तारै अगाडि जान्छौँ। हामी चाहिँ यहाँनिर बसेर टक्क घरदेखि लिएको होइन, आर्सा सार्सा यी खाइरहेछौँ। ए
माटो लाग्छ
5 केजी आर्साले यति मिठो छ नि यो, खाने भयो क्या भने बनाउने आइडिया सिकाउनु म भिडियोमा, अर्को भिडियोमा। अहिले हामी यो खाएर हल्का भोक लागिरहेको थियो। के मिठो हो कि यार, के मिठो हो कि यो, कसले के भने यहाँ कसले कसले हो है, यति मिठो भयो। त्यो काठमाडौँतिर पाइन्छ नि पुस्तकारी, त्यही टाइपको छ कि होइन।
मूल्य कम छ।
1 2
1 2
गेट सेट
जय होस् होस्।
जे गर्छ सुमितले गर्छ।
आहा
जतिबाट हाल्लो
खाने भए आइहाल के जाऊ। तपाईँहरू होइन यदि मकरीघाटदेखि गयो भने चाहिँ यो बाटो पुग्नुहुन्न। सेलबिसादेखि घोल्जर गाउँ हुँदै आयो भने चाहिँ यो ठाउँ पुग्नुहुन्छ क्या। घोल्जर गाउँ पनि हेर्न पायो होइन। अनि यो ठाउँ अझै माथि खुल्ला ठाउँ छ कि एकदम दामी। सँगै हामी खात्ती भन्ने गाउँ पनि पुग्छौँ। त्यही भएर चाहिँ होइन म चाहिँ के भन्छु भने घुम्न मान्छेहरूलाई चाहिँ यो बाटो चाहिँ प्रिफर गर्छु। अहिले चाहिँ ठिक्कै 1 बजिरहेको छ होइन। अब हाम्रो भनेको लास्ट उकालो हो, त्यो पछि हामी मुना भन्ने ठाउँ पुग्छौँ। अहिले चाहिँ ठिक्क गोठा अगाडा भन्ने ठाउँमा छौँ होइन। हाम्रो जङ्गलको यात्रा भनेको माथि मुना नपुग्दैसम्म यति हो। अनि मुनादेखि चाहिँ हामीले खात्ती पुग्नलाई चाहिँ अलिक डाउन जानुपर्ने हुन्छ नि त, त्यही भएर पुरै ओह्रालो जङ्गल जानु पर्यो। नत्र त माथि अब जस्तो हाम्रो गाउँको भनेको यात्रा गुम्बा टिप्न जान्छन् कि यही बाटो हुँदै होइन, माथि धुल्लेक भन्ने ठाउँ। म पहिला गएको थिएँ, मैले भिडियो पनि हालेको थिएँ होइन, धेरैजनाले हेर्नुभयो होला, मलाई त्यस्तै लागिरहेछ। फाइनली होइन हामीहरू चाहिँ यो बिर्खमको उकालो कटाएर माथि टपमा आइसकेका छौँ। अनि यहाँ हल्का चिसो छ, यहाँ पुगेपछि हामीलाई जहिले नि कुहिरो लाग्ने हो कि यार, कहिले खुल्दैन। हामीहरूको भाग्य भनौँ के भनौँ है, कुहिरोले मेरो चारैतिर यो आँखा चिसो लागेर आँसु आइरहेछ कि, त्यस्तै हो प्रब्लम। अनि चाहिँ कुहिरो लाग्यो। अब भनेको तेर्सो। अनि एउटा चाहिँ जङ्गलको बाटो ओह्रालो झरेर हामी फाइनली खात्ती गाउँ पुग्छौँ। धुपसुप बाल्न लाग्छ नि ट्याक्क। हो निकाल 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 है मजाले। यी यो चाहिँ मजाले गरिरहेछ, नयाँ मान्छे हो नि त।
के भन्नु,
एक्लै एक्लै खाने भनौँ के भन्ने
ना एक्लो एक्लो बाँडेर हो, तर कमाउँछु। Sorry guys, sorry.
यिनीहरू एक्लै एक्लै खाएर सरी। यो पनि यही छ, यसको पनि युट्युब च्यानल छ होइन, मनोज अफिसियल हो कि त, ठकुन्ना अफिसियल। सबैजनाले होइन माया अनि सपोर्ट चाहिँ गरिदिनु होला। काकुले पनि दामी दामी बनाउँछ, यो अपी हिमालतिरको पनि बनाउँछ। यिनीहरू पानी नपर भनेर हौ उयसमा कि वाह। यो एकचोटि हेर्दा के भैया यसरी चोरेर खानु, यो चाहिँ कलाउनुपर्छ। भन्छन् नि चोरेको चिज मिठो हुन्छ भन्छन्, सायद हो रहेछ, आज थाहा भयो।
जब तक मैं बैट्समैन बनने के लायक हुआ तब तक वो एम्पायर के साथ भाग चुकी थी। मामा
मामा अर्को अरे वान्स मोर।
आज मैंने गर्लफ्रेंड को देखा पर किसकी थी पता नहीं। मामा
मामा यो मामा भन्ने वर्ड चाहिँ राम्रो लाग्यो है। अब चाहिँ आगो पनि बलिरहेछ त्यहाँ, अनि आगो सागो बालेर अनि अलि पेट पूजा पनि गर्नु पर्यो होइन।
दिल से और दिमाग से बादल।
अनि मुनामा त्यस्तो खुलेन, नत्र खुल्या भएपछि दामी देखिन्थ्यो, अहिले हल्का हल्का खुलिरहेछ। अब यहाँदेखि चाहिँ ओह्रालो झरेर फेरि अनि एउटा खोला आउँछ होइन, अनि त्यो खोला तरी
किनभने
छेत्ती गाउँ पुग्छौँ। त्यहाँ एकजना दाइसँग कुरा भइसकेको छ होइन, त्यहाँ पुगेर हामी रमाइलो पनि गर्नेवाला नै छौँ।
बारबिक्यू गरे हो क्या यसलाई?
मेरो साथी दाँत खस्न लाग्यो। ए चौथो ल्याउन।
फेरि पनि हामी खाना खाँदै ठिक छ नि त्यहाँ बाटोमा
त्यति नै भयो त कम्प्लिट। फेरि पनि हामी खाना खाँदै
आगो ताप्दै नि, आगो ताप्दै खाना खाँदै। इतनी मेहनत किसके लिए काका? मेरो यो कति मेहनत गर्दैछ हाम्रो अङ्कल भनेको नि मेहनती अङ्कल हो कि।
जरुरी था क्या?
इतने मेहनत किसके लिए काका?
क्या एकछिन हेर्नु मलाई।
वाह वाह वाह, हेर कति मेहनत गर्दैछ। मेरो अङ्कलको फ्युचर राम्रो छ के, त्यही त आन्टीको फ्युचर राम्रो छ कि।
अहिले आयो।
खाऊ कसम हान्यो नै फेरि। ओहो या आगोहरू
खाऊ कसम।
यी घरदेखि ल्याएको लोकल छाँच, यहाँ रोटी तरकारी पनि छ यसमा।
गल्ती भयो के? लोकल त भयो।
अनि आर्साहरू खाइरहने यी लोकल मान्छेहरू।
यहाँ लोकल मान्छे पनि भन्नु।
राम्रो आर्यन बाललाई
बाला
होइन, नास्ता खाएर आगो सागो तापेर फेरि ओह्रालो झरेर छौँ। हाम्रो स्ट्रगल चाहिँ धेरै भइरहेछ, यही अनुसारको भोलि हामीलाई रिजल्ट पनि हुनु पर्यो। हामीले पुग्नुपर्ने गाउँ छ ऊ त्यहाँ छ।
कस्तो पाएछ है।
अँ
मलाई यहाँ कम
कम हिट्टो हो। उही उही भालु आइगयो के गरेर लियो अहिले?
तमलाई दिउँ ल, तमलाई दिउँ ल।
भालु आइगयो के गरेर अहिले? बाघ अनि भालु।
केही नै के गर्दैन हामीलाई, हामीले सेनिटाइजर हालेर आयो के गर्नु।
सेने से ल हिँड, तिमीलाई सोद्धा यही क्वेसन। ल केटाहरू म्युजिक बन्द प्लिज एकचोटि, एउटा ठुलो क्वेसन छ पटकन म भन्न। अब अहिले होइन दुई बाघ अनि दुईटा भालु आयो भने के गरिदिएछ?
के भन्न के भन्छ बाघ खाइदिने उन्छे भालके थाहा माया लाग्ने
के
छाडिदिन्छ कि
वाह, आइडिया चाहिँ कडाइ निकाल्यो।
आधा उधो छाडिदिन्छ कि?
लजिकल
नेपालीको दिमाग यति चाहिँ हुनुपर्छ।
हामीहरू अब दोहोरी गाउने भन्ने प्लानमा छौँ।
दोहोरी गाने भने को गाउने ल?
म मात्र।
यी तातो लागि हो, आमालाई भित्र है अन्तराष्ट्रिय।
अन्तर्राष्ट्रिय। अन्तर्राष्ट्रिय के बनाएको
सही हो। कति लामो म्यासेज लेख्दा छ होला यो त बाबा।
रिप्लाई आइहाल्यो।
हामीहरू चाहिँ होइन अहिले खात्तीमा छौँ। अनि यहाँ चाहिँ हाम्रो साउजीको घरमा बसेका छौँ ट्याक्क लाएर। अब खानासाना हाम्रो बनिरहेछ, यी आगो आगो तापेर।
हाम्रो चाहिँ उकालो त 1-1.5 घन्टा भयो। हाम्रो त काम
हाम्रो त आगो आएका काम भन्ने भन्छ। अनि यहाँ खाना खाएर फेरि हामी भोलि बिहान जाने भने हो।